सबैलाई नमस्कार। र केही महिना अगाडि हजुरसँग पनि यसरी नै वार्तालाप गरेका थियौँ र हामीले मिटिङ गरेका थियौँ। त्यो मिटिङ चाहिँ विशेष गरेर र अहिले दार्जिलिङमा पहाडमा जुन चाहिँ जमिनको जल्दो बल्दो जुन चाहिँ एउटा समस्या थियो, अनि त्यो समस्या लिएर चाहिँ हाम्रो जिटिए चिफ श्री अनित थापाज्यूलाई भेट्ने अनि एउटा लिखित दस्तावेजलाई उहाँलाई चाहिँ सब्मिट गर्ने र उहाँलाई पनि हामीले भेट्यौँ र हामीले लेख्नुपर्ने एउटा दस्तावेज पनि हामीले उहाँलाई सब्मिट गऱ्यौँ र एउटा टाइम फ्रेम थियो र टाइम फ्रेम चाहिँ हाम्रो अब त्यो टाइम फ्रेम चाहिँ तुरिसकिसकेपछि चाहिँ आज अब हामीले के गर्नुपर्ने, अब हाम्रो दोस्रो पहल हाम्रो कदम चाहिँ कसरी चाल्नुपर्ने भन्ने विषयमा चाहिँ आज फेरि जति पनि नन पोलिटिकल अर्गनाइजेसन्सहरू, जति पनि पोलिटिकल पार्टीहरूलाई बोलाएर चाहिँ आज हामीले सभा गरेर चाहिँ अब हामी चाहिँ अर्को हप्ताभित्रमा चाहिँ हायर कोर्टमा, हाई कोर्टमा अनि दिल्लीमा हायर कोर्टमा चाहिँ हामी जाने चाहिँ एउटा हामीले एउटा डिसिसन लियौँ। अनि त्यसै विषयमा चाहिँ यो आजको मिटिङ चाहिँ हामीले डाकेको।
हायर अथोरिटी कोर्टमा तपाईँले कुन चाहिँ ब्यानरबाट गर्नुहुन्छ यो केस चाहिँ?
यो चाहिँ गोर्खा जन आवाजको विषयमा लिएर अनि हामीसँग अरू तिनवटा संस्था छ, हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी, भारतीय गोर्खा परिसङ्घ अनि एसडिसिसी अनि हिल इम्प्लोइज, यो संस्थाहरू लिएर चाहिँ अब हामी अगाडि बढ्ने।
आजको मिटिङमा प्रायः यही कुरै छलफल भयो तपाईँहरू, यो केस हाल्ने मुद्दा हाल्नेमा तपाईँहरू र सबैजना राजी नै कहिलेको
ज्यू हजुर, यही कुराहरू चाहिँ छलफल भयो, राजी नै भयो। जी हजुर।
हाइकोर्टमा के इस्यु के हुन्छ तपाईँहरूको, के विषय लिएर चाहिँ हाइकोर्ट
भित्रमा आउनुहुन्छ?
इस्यु चाहिँ विशेष गरेर चाहिँ के हो भन्दाखेरि चाहिँ फेरि हामी 1986को गोर्खा जुन चाहिँ हाम्रो आन्दोलन भयो त्यसमै नै जानुपर्छ।
जानु?
अनि त्यो आन्दोलनमा चाहिँ यो आन्दोलनलाई यो हल गर्नुको लागि, यो समस्यालाई हल गर्नुको निम्ति चाहिँ एउटा ट्राइपार्टाइट मिटिङ भएको थियो अनि यसमा एकर्ड बनिएको थियो। त्यो एकर्डमा चाहिँ दार्जिलिङ गोर्खा हिल काउन्सिलको जति पनि जुरिडिक्सनमा जति पनि जमिनहरू छ त्यो बाँड्ने अधिकार चाहिँ दार्जिलिङ गोर्खा हिल काउन्सिललाई दिएको थियो। र दार्जिलिङ गोर्खा हिल काउन्सिल चाहिँ तुरिसकेपछि गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसन्सको पार्ट 2 जिटिएको पार्ट 2 को सेक्सन 26 अन्तर्गत चाहिँ यो जमिनको डल्लै बाँड्ने पावर चाहिँ जिटिएलाई दिएको छ। र जिटिएलाई दिँदा दिँदै पनि आज पश्चिम बङ्गाल सरकारले चाहिँ कसरी बाँड्ने र आज बाँड्नु छ भने चाहिँ जिटिएले बाँड्नु सक्छ, कति बाँड्नु पर्ने, 5 डेसिमल बाँड्नु पर्ने कि 1 एकड बाँड्नु पर्नेहरू कि यो नीति चाहिँ उहाँहरूले नै माने तयार गर्नुपर्छ। र यसमा चाहिँ बङ्गाल सरकारको चाहिँ हस्तक्षेप चाहिँ हुनु परेन, भएन। त्यसै कारणले गर्दाखेरि चाहिँ जुन चाहिँ ग्याजेट नोटिफिकेसन 2011 को र जिटिए एक्टमा जुन चाहिँ लेखेको छ यो प्रावधानहरू जुन चाहिँ जति पनि जमिनको विषय लिएर चाहिँ जुन चाहिँ जिटिएलाई जुन चाहिँ पावर दिएको छ यो पावर चाहिँ जिटिएले नै गरोस् भन्ने हामीले निर्णय लिएको।
यो विषय लिएर तपाईँहरूले जिटिएकोमा जानुभयो, तर उहाँहरूकोबाट त्यस्तो के फिडब्याक कस्तो खालको आयो?
उहाँहरूको फिडब्याक चाहिँ के भयो भन्दाखेरि चाहिँ उहाँहरू पनि एकदमै खुसी हुनुभयो जुन चाहिँ हामीले पहल चलाएको र उहाँहरू पनि एउटा कुनै बाध्यतामा हुनुहुन्छ, तर जनता अनि हामी नन पोलिटिकल अर्गनाइजेसन कुनै बाध्यतामा छैनौँ र हामी चाहिँ जाने र जुन चाहिँ एकर्डमा लेखेको छ, जुन चाहिँ एक्टमा लेखेको छ, जुन चाहिँ ग्याजेट नोटिफिकेसन लेखेको छ त्योभन्दा माथि चाहिँ कोही पनि होइन, एक्ट कानुनभन्दा माथि चाहिँ कोही पनि होइन। कानुनमा जे लेखेको छ त्यो विषयमा चाहिँ हामीले चाहिँ अगाडि बढ्ने।
कहिलेसम्म तपाईँहरू यो हाल्ने
हामी चाहिँ अर्को हप्ता चाहिँ हाइकोर्टको वकिलहरूसँग सिलगढीमा भेट हुँदैछौँ। र अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ यो जुन चाहिँ ग्याजेट नोटिफिकेसन छ यो मामुली कुरा होइन, यो चाहिँ गभर्मेन्ट अफ इन्डिया प्रेसिडेन्टको बिहाफमा चाहिँ गभर्नरले साइन गरेको र हामी दिल्लीमा गएर चाहिँ प्रेसिडेन्ट साहबलाई पनि भेट्नु चाहिँ हामी पछाडि चाहिँ सर्दैनौँ, किनभने ग्याजेट नोटिफिकेसनमा जुन चाहिँ लेखेको छ त्यो कुरालाई चाहिँ आज हेलचेक्रा किन हुँदैछ, त्यो ग्याजेट नोटिफिकेसनलाई नागेर चाहिँ किन चाहिँ पश्चिम बङ्गाल सरकार चाहिँ माथि जाँदैछ? Nobody is above the law, nobody is above the gazette notification.
भनेपछि आजको मिटिङले त्यही तय भयो कि कोर्टमै जाने?
ज्यू, कोर्टमै जाने। ज्यू
Thank you.
यो जिटिएको वैधतामाथि नै प्रश्न चिन्ह छ नि, यसलाई चाहिँ कोर्टमा तपाईँहरूले कसरी गर्छ?
हजुर। त्यस्तो के हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ के भन्छौँ भन्दाखेरि जुन चाहिँ ग्याजेट नोटिफिकेसनमा जुन चाहिँ सेक्सन 26 को सब सेक्सन चाहिँ 21मा जुन चाहिँ एउटा प्रावधान दिएको छ, इभन त्यो जमिनको रेभेन्यू उठाउने धरी पावर जिटिएलाई दिएको छ, बाँड्ने पावर पनि जिटिएलाई दिएको छ। आज 30% बाँड्नु कि 20% बाँड्नु पर्ने, 10 एकड बाँड्नु कि 5 डेसिमल, त्यो जिटिएले डिसाइड गर्नुपर्छ, किनभने जिटिए हाम्रो हो।
यो कलकत्ताले खोसेर लानु चाहिँ पाउँदैन।
जुन चाहिँ यो जिटिएमा रहेको प्रावधान छ, डाइरेक्सन कतै न कतै यहाँको ब्युरोक्रेट्सहरू चुकेको त होइन, जुन चाहिँ जिटिएमा बसेको छ, यो विषयलाई लिएर के कस्तो छ?
हजुरको प्रश्न चाहिँ एकदमै राम्रो प्रश्न हो। जिटिए एक्ट बन्यो अनि पार्ट 2 को सेक्सन 26मा पनि यो लेख्यो। Then after what? एक्टमा लेख्ने बित्तिकै चाहिँ के त्यहाँनिर चाहिँ के, त्यहाँनिर चाहिँ फलोअप जुन चाहिँ छ, रेस्पेक्टिभ नोटिफिकेसनहरू निस्किनुपर्ने, रेस्पेक्टिभ डिपार्टमेन्ट्सहरूलाई इन्स्ट्रक्सन जानुपर्ने हो। जिटिए एक्ट बनेर मात्रै हुँदैन, त्यो रेस्पेक्टिभ ल्यान्ड रिफर्म्स डिपार्टमेन्टलाई यहाँको डिएलआरलाई एकदम पर्टिकुलर नोटिफिकेसन आएर चाहिँ यो एक्टमा चाहिँ यो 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 कुराहरू छ र यो कुरा चाहिँ तपाईँहरूले गरिदिनुपर्छ भनेर चाहिँ इन्स्ट्रक्सन आउनुपर्नेमा चाहिँ अझैसम्म चाहिँ इन्स्ट्रक्सन चाहिँ आएको छैन। हजुरले जुन चाहिँ ब्युरोक्राट्स भन्यो, ब्युरोक्राट्सलाई नै इन्स्ट्रक्सन छैन भने उहाँहरूले के गरोस्? जसरी दार्जिलिङ गोर्खा हिल काउन्सिलको जुन चाहिँ एक्ट र एकर्ड बनिसकेको बादमा चाहिँ एउटा नोटिफिकेसन निस्क्यो, 101 भन्ने नोटिफिकेसन। त्यो चाहिँ डिपार्टमेन्टल अर्डर हो। त्यो डिपार्टमेन्टल अर्डरमा के छ भन्दाखेरि चाहिँ इमिडिएटली जति पनि दार्जिलिङ गोर्खा हिल काउन्सिलको एरिया छ त्यसमा जति पनि भेस्ट ल्यान्ड छ, जति पनि गभर्मेन्ट ल्यान्ड्सहरू छ, त्यो चाहिँ इमिडिएटली दार्जिलिङ गोर्खा हिल काउन्सिललाई चाहिँ सबमिट गर्नु अनि उहाँहरूले चाहिँ कस्तो किसिमले हुन्छ उहाँहरूले चाहिँ बाँड्नेछ र यो जमिनहरू चाहिँ युज गर्नेछ। त्यसरी नै यो जिटिएको एक्ट बनिसकेपछि यो नोटिफिकेसनहरू चाहिँ आएन, कुनै पनि आएन। अनि हाम्रो कतिजना एमएलए साहबहरूले पनि कलकत्तामा यो कुराहरू उठाउनु पर्ने हो, यो रेस्पेक्टिभ डिपार्टमेन्टलाई यो इन्स्ट्रक्सन्स आउनुपर्ने हो, नोटिफिकेसन आउनुपर्ने हो र यो नोटिफिकेसन चाहिँ अहिलेसम्म चाहिँ हामीले देखेको छैनौँ।
हाम्रो यही हो कुरा, दाबी चाहिँ यही छ।
ज्यू, हस्, thank you very much.